तत्कालीन प्रधानमन्त्री प्रचण्डको पत्नी सीता दहलको मृत्यु हुन्छ र उहाँको मृत्यु पश्चात हिजो चाहिँ उहाँको लास जलाइयो र लास जलाउने क्रममा लास उहाँको सलाएको पनि थिएन। त्यसैमा हाम्रो एकजना राष्ट्र स्वतन्त्र पार्टीका तोसीमा कार्की नाम गरेका एकजना सांसद आउँछिन् र उहाँले के भन्नुहुन्छ, प्रधानमन्त्री प्रचण्डले आफ्नो परिवारको लागि केही गर्न सकेनन्, उहाँले परिवारको लागि गर्न सकेनन् भने देशको लागि के गर्न सक्छन् भन्ने उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। तर मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ तोसीमा कार्की भन्दा पनि पुराना प्रधानमन्त्रीहरू पनि त्यहाँ शेरबहादुर देउवा, केपी ओली, माधव कुमार नेपाल लगायतका नेताहरू त्यहाँ उपस्थित थिए। उहाँहरूले आफ्नो त्यस्तो दुखद अवस्थामा, उहाँको दुखद घडीमा आफ्नो संवेदना प्रकट गर्नुभएको छ। अनि हाम्रो एकजना तोसीमा कार्की नाम गरेका पचर पचर मुखमा जे आयो त्यही बोल्दै जानुभयो। कमसेकम उहाँले यो चाहिँ दुखद अवस्थामा उहाँले राजनीति नगरिदिएको भए सायद एकदम राम्रो हुन्थ्यो। आउनुहोस्, म सबै कुरा तपाईँलाई जानकारी गराउँछु। सबभन्दा पहिला मेरो नमस्कार स्वीकार गर्नुहोस्। म चाहिँ अनिल कुमार गुप्ता। उहाँले तोसीमा कार्कीजीले भन्नुभएको छ कि प्रधानमन्त्री प्रचण्डले आफ्नो परिवारको लागि केही गर्न सकेनन्, आफ्नो घर परिवारको लागि केही गर्न सकेनन् भने उहाँले देशको लागि के गर्न सक्नुहुन्छ। सायद तोसीमा कार्कीलाई थाहा छैन कि प्रचण्ड भनेको, प्रधानमन्त्री भनेको जो चाहिँ प्रधानमन्त्री बन्छ ऊ चाहिँ आफ्नो परिवारको लागि गर्नलाई आएको हुँदैन, ऊ चाहिँ आफ्नो घर परिवारलाई आफ्नो निजी स्वार्थ त्यागेर आफ्नो देश र जनताको लागि आएको हुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। यदि उहाँको भनाइ यो हो कि यदि म प्रधानमन्त्री भएर आफ्नो परिवारको लागि गर्न सक्दैन भने उहाँको पार्टीको एजेन्डा हो कि भ्रष्टाचार हुन दिँदैनौँ, हामी भ्रष्टाचार हटाउँछौँ भने उहाँको पार्टीको एजेन्डा र सिद्धान्त कसरी यो हुन सक्छ, जबकि उहाँले भन्नुहुन्छ प्रधानमन्त्री भएर आफ्नो परिवारको लागि केही गर्न सक्नु भएन। भोलि पर्सि मान्नुहोस् यदि राष्ट्र स्वतन्त्र पार्टीका कोही पनि व्यक्ति प्रधानमन्त्री पदमा आउँछन् अथवा तोसीमा कार्की जस्ता व्यक्ति मन्त्री बन्छन् अथवा केही अरू बने भने पनि प्रधानमन्त्री बन्यो अथवा राष्ट्रपति बनोस् हैन, त्यस्ता व्यक्ति यदि बन्यो भने उसले त पहिला देशको लागि भने पनि आफ्नो घर परिवारको लागि गर्छ, किनभने उसको बोलीमै नै उसको मानसिकता के छ, उसको विचार के छ भन्ने कुरा थाहा भइसक्यो। मलाई त लाग्दैन कि कुनै पनि पार्टीको यो सिद्धान्त हुन सक्छ कि आफ्नो देशलाई छोडेर आफ्नो घर परिवारलाई हेर्ने, आफ्नो नातागातालाई हेर्ने, आफ्नो छरछिमेकीलाई हेर्ने भन्ने सिद्धान्त कुनै पार्टीको हुन सक्दैन। किनभने कुनै पार्टी स्थापित गरिएको हुन्छ अथवा कुनै मान्छे नेता बनेको हुन्छ, पार्टीका दलका नेता बनेको हुन्छ भने ऊ चाहिँ प्रधानमन्त्री बनेको हुन्छ, उसले पद पाएको हुन्छ भने उसले सर्वप्रथम सम्पूर्ण नेपालीको लागि काम गर्ने भनेको उसको कर्तव्य हुन्छ। यदि उहाँले भन्नुभयो कि प्रधानमन्त्रीले आफ्नो घर परिवारको लागि गर्न सक्नु भएन, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रै छिमेकी राष्ट्र मुलुक भारतलाई, त्यहाँका प्रधानमन्त्री आफ्नो घर परिवार त्यागेर मुलुकको लागि काम गरिराख्नु भएको छ। तपाईँ एउटा उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ। र प्रधानमन्त्री भनेको आफ्नो निजी स्वार्थको लागि आएको हुँदैनन्। र अहिले म प्रचण्डजीलाई पत्नीलाई हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहेँ र प्रधानमन्त्रीजीलाई म आफ्नो यहीँदेखि मनोबल बढाउन चाहेँ कि तपाईँ आफ्नो परिवार गुमाउनु भएको छ, तपाईँलाई चाहिँ उहाँले एउटा शक्ति प्रदान दिनुभयो, तपाईँलाई चाहिँ आफ्नो बन्धनको नाताबाट मुक्त गरेर जानुभयो, तपाईँलाई देशको लागि काम गर्नु। किनभने अहिले तपाईँले जसरी भ्रष्टाचारीहरूलाई थुनामा राखिराख्नु भएको छ, तपाईँको आफ्नो पार्टीका पनि छन्, अरू पार्टीका पनि छन्, जसलाई चाहिँ थुनामा थुन्ने काम गरिराख्नु भएको छ, तपाईँलाई त्यो बन्धन पारिवारिक बन्धनबाट मुक्त गरेर जानुभयो। अब तपाईँले गर्नुपर्ने केही छैन आफ्नो लागि, अब देशको लागि मात्र गर्नुहोस्। तपाईँको साथ सबै नेपालीले दिनेछन्। तपाईँ सबै जति पनि छन् भ्रष्टाचार गरेको, देशलाई लुटेको, सबैलाई थुनामा कुर्ने काम गर्नुहोस्। किनभने अहिलेसम्मका प्रधानमन्त्रीले कोहीले पनि यस्तो कार्य गरेको मैले देखेको थिएन आफूले जानेसम्म। तर तपाईँ नै यस्तो प्रधानमन्त्री आउनुभयो जो आफ्नो पार्टी होस्, काङ्ग्रेसको देशको सबभन्दा ठुलो दलको पार्टी होस् या एमालेको पार्टी होस्, सबैलाई चाहिँ थुनामा हाल्ने काम गरिराख्नु भएको छ। तसर्थ म यो अन्त्य भन्न चाहेँ, तोसीमा कार्कीले यस्तो दुखद अवस्थामा राजनीति गर्नु हुँदैन। यत्रो जनताको बिचमा आफ्नो मानसिकताभित्र यो बसाल्नु हुँदैन कि हामी प्रधानमन्त्री भयो भने आफ्नो घर परिवारको लागि काम गर्ने हो, हामीले कुनै पद पाएको छ भने आफ्नो घर परिवारको लागि काम गर्ने हो। प्रधानमन्त्री सर्वप्रथम जति पनि नेपालका जनता छन्, नेपाल अधिराज्यभरिको लागि काम गर्ने पद पाएको हुन्छन् र त्यो पदमा बसेर त्यो पदको दुरुपयोग गर्नु हुँदैन। म सलाम गर्छु, सल्युट गर्छु प्रधानमन्त्री प्रचण्डलाई कि उहाँ यस्तो प्रधानमन्त्री जस्तो पदमा रहेर उहाँले आफ्नो पत्नीको लागि केही गर्न सक्नु भएन, आफ्नो परिवारको लागि केही गर्न सक्नु भएन, किनभने उहाँले सही सदुपयोग गर्नुभएछ त्यो कुर्सीको। तर त्यही ठाउँमा अरू नेता आएको भए यत्रो कालदेखि मैले हेरिराखेको छु, अनेक पार्टी आउँदैछन्, अनेक मान्छे आउँदैछन् जाँदैछन्। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा देऊ भन्ने कुरा पनि चलिरहेको छ। उनले थुनामा हाल्न सुरु गरेपछि अहिले चाहिँ सबैजनाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दैछन्। यदि प्रधानमन्त्री प्रचण्ड यस्तै गर्दै जाने हो भने हाम्रो देश नेपाल सिङ्गापुर बन्दैन र त्यो दिन टाढा छैन कि जुन हाम्रो चाहिँ देश सिङ्गापुर जस्तो नहोस् भन्ने दिन टाढा छैन। यस्तै गर्दै जानुहोस् प्रचण्डजी, तपाईँले सम्पूर्ण नेपालीको साथ छ। जय नेपाल।